हामी दुइटा हेर्दा हेर्दै एकदम लाइभ
लाइभ मतलब फेवातालभित्र डुबिहाल्यो है।
यस
नशर्माउनु।
नमस्ते, दाईको भ्लगमा म नि देखिन पाउँदा खुसी।
र च्याट्ट मलाई सिनु हेर्नुहोस् त कस्तो राम्रो छ, यता पामे पर्छ।
चौतारीलाई त बतासे डाँडा भन्छ।
बतासे डाँडो भनेर चिनिन्छ, अहिले भाइरल चौतारी भयो होइन।
हजुर। हजुर।
अब ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छौँ र आज मैले अनौठो टाइपको भ्लग लिएर हिँडेको छु र यो हल्लन चोक भन्छ, यो खरखर्ली पोखरा लेक साइडको मुटुमा पर्छ, यसलाई हल्लन चोक भनेर चिनिन्छ। र यता पूर्व लागेपछि हाम्रो लेक साइडको बजार पर्छ र साइडमा सुन्दर एउटा फेवाताल भनेर हाम्रो चिनिन्छ। र मैले भन्नुपर्दा आज मैले यस्तो भ्लग बनाउन गइरहेको छु कि लोकेसन भ्लग, ताकि अहिले मैले टिकटकमा देखे अनुसारको एउटा खपौदीमा पुगिसकेपछि लगभग 1 किलोमिटर माथि एउटा चौतारी भ्यू पोइन्ट र त्यो अहिले भाइरल चौतारी भनेर पनि चिनिएको रहेछ। त्यस कारणले मैले त्यसमा गएर लोकेसन मैले कहीँ पनि नपाएको कारणले गर्दा आज लोकेसनको भिडियो र त्यहाँको फेवाताल, त्यहाँबाट फेवाताल पोखरा लेक साइड सम्पूर्ण देखिन्छ, त्यसको मैले भ्लग क्याप्चर गर्न मन लागेर मैले तपाईँहरूलाई लोकेसन भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु। र यहाँबाट हलन चोकबाट तपाईँको लगभग खपौदी त्यो भाइरल चौतारी भनौँ या त्यो भ्यू पोइन्टमा जान 6 किलोमिटर छ पोखराबाट, पोखराको यो हलन चोकबाट। दर्शकबिन तपाईँलाई मैले गोप्रो 13बाट प्रसारण गर्नेछु। दुई चार शब्द अब ल तिमीले बताउनु।
नमस्कार हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूलाई। एकदमै आज हामी यो हाम्रै लेक साइड पोखराको लेक साइडबाट हामी यो हल्लन चोकबाट हामीले आज लोकेसन भिडियो सुरुवात गरेका छौँ साथीहरू। अब हामी यो हल्लन चोकबाट एकदमै हामी यो खपौदी भाइरल चौतारीमा पुगेर हामीले हजुरहरूलाई त्यहाँको भ्यू पोइन्ट र त्यहाँको लोकेसनहरू हामीले देखाउने प्रयास गर्नेछौँ साथीहरू।
यो ल अगाडि तपाईँहरूले पल पलको खबर मेरो। हामी पोखरा लेक साइडको हलन चोकबाट सुरु गरियो। ल हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ 5 किलोमिटर खपौदी जानको लागि। खपौदीबाट त्यो भाइरल चौतारी भ्यू पोइन्टमा पुग्नको लागि माथि 1 किलोमिटर, टोटल्ली तपाईँको 6 किलोमिटरको डायमा पर्छ। मैले भ्लग बनाउनुको मकसद के हो भने अहिले टिकटकमा अचम्मै भाइरल भएको जग्गा भएको कारणले लोकेसन मैले कहीँ पनि पाइनँ, मैले पनि त्यो चौतारी खोज्दै जाने हो। त्यस कारणले मैले लोकेसन भिडियो तयार गर्न लागेको छु। सम्पूर्णले रुझाइदिनु होला होइन। ल हेर्नुहोस्, यो पोखराको लेक साइडको बजार, यो बाटो तपाईँको पामे पनि जान्छ। कसैलाई माछा खानु छ भने पामेसम्म पुग्नु होला। ल हेर्नुहोस्, अब लगभग हाम्रो यो लेक साइडको बजार खत्तमै हुन लागेको छ। हामी अब फेवातालको छेउछेउ हुँदै खपौदीको त्यो भाइरल चौतारीसम्म पुग्ने हाम्रो टार्गेट आजको। ल हेर्नु, हलन चोक सकियो। यता अब हामी सेदीको तर्फ जाँदैछौँ। यो बाटो तपाईँको मैले फेरि पनि भन्न मन लाग्यो, पामे गइन्छ। यो पानी देखाइदेऊ, हेर लेक साइडको बजार, यो हो लेक साइडको बजार। ल हेर्नुहोस् ताल, हाम्रो फेवा ताल, एकदम पोखराकै सबैभन्दा ठुलो ताल यो फेवा ताल हो। यो हामी अब सेदी बजार, सेदीमा पुग्दैछौँ, सेदी पुग्दैछौँ। पुरा लेक साइड तपाईँको सबै होटलले भरपूर्ण जग्गा हो। ल हेर्नुहोस्, अब हामी यहाँ प्याराग्लाइडिङ गर्ने बाटो पनि यही हो है। प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने जग्गा पनि यही हो। माथि टपमा सारङकोट पर्छ। ल हेर्नुहोस्, अब हामी सेदीमा आइपुग्यो। यसलाई सेदी भनेर चिनिन्छ। लगभग तपाईँको पोखराको हलन चोकबाट 1 किलोमिटरको डायमा पर्छ यो सेदी बजार। मिनी लेक साइड पनि भनेर चिनिन्छ यसलाई। ल हेर्नुहोस्, माथि तपाईँको केबल कार पोइन्ट आउट गरिदेऊ, सारङकोट यो माथि पर्छ। ल हेर्नुहोस्, यो सेदी तपाईँको you turn देखाइदेऊ त, दाहिने टर्न लियो भने यो तपाईँको केबल कार, पोखराको केबल कारमा जान्छ। ल हेर्नुहोस्, यो बाटो हो। यहाँबाट माथि 100 मिटर गएपछि केबल कार सुरु हुन्छ। ल।
ल हेर्नुहोस्, आयो अब हाम्रो धराने सेकुवा।
धराने सेकुवा
ल हेर्नुहोस्, बाटोको ट्रेक तपाईँलाई मैले देखाएको छु। एकदम भाइरल चौतारी भएको छ क्या, टिकटकमा जताततै देखिएछ। त्यस कारणले मलाई पनि जान मन लाग्यो र दुई चारवटा टिकटक पनि बनाउन मन लागेर हामी हस्बेन्ड वाइफ हाम्रो यो रामप्यारी बाइकमा सवार हुँदैछौँ। गाडीको लागि अलिक प्रब्लम छ त्यहाँ जानको लागि। एकदमै सुन्दर सिटी छ हाम्रो यो पोखराको लेक साइडको सिटी। घुम्दा पनि शाममा त आनन्द आउँछ के। एकदमै यो तालको छेउछेउ हामी जाँदैछौँ कि, तालको छेउछेउ यो होटेलहरू हराभरा छ यहाँ। ल हेर्नुहोस्, ल लुना टपरी हामी आइपुग्यो। लगभग 4 किलोमिटर हामी आइसकेको जानकारी मैले तपाईँहरूलाई गराउन चाहेँ। लुना टपरी यहाँ पिकनिक पोइन्टबाट लिएर घुम्ने भ्यू पोइन्टहरू छ। खपौदीमा आइपुग्यो। यसलाई खपौदी भन्छ, तलबाट देखाउँछु, खपौदी भन्छ। यता पहिला यता देखाइदेऊ, पहिला प्याराग्लाइडिङ ल्यान्डिङ हुने जग्गा यो हो, अहिले पामेमा हुन्छ।
प्याराग्लाइडिङ रहेछ।
ओ ल हेर्नुहोस् त, प्याराग्लाइडिङ पनि यहाँ कहिलेकाहीँ झर्दो रहेछ सायद, होइन? ओ प्याराग्लाइडिङ, ल हेर्नुहोस्, यो हो खपौदी प्याराग्लाइडिङ त्यहाँ। ओ my God, हेर त, कैद गर गोप्रो 13बाट यसलाई। खपौदीमा आइयो। ल दर्शकबिन, यहाँ
पुगेको न त है, दुइटै एकैचोटि पुग्यो।
दुईवटा प्याराग्लाइडिङ फेवातालमा डुबेको रहेछ। ल हेर्नुहोस् त, सशस्त्रले पनि भर्खरै हामी यहाँ आउँदा आउँदा डुबेर 8वटा प्याराग्लाइडिङ उत्रेकोमा दुईजना पारी, दुईजना त्यहाँ, दुईजना उहाँ र दुईजना फेवातालमा डुब्यो।
हाम फालिहाल्छ यिनीहरू, हाम फालिहाल्छ हाम फालिहाल्छ। त्यहाँ त लाइफ ज्याकेट हुन्छ उनीहरूको त। हाम फालिहाल्छ, उनीहरूको त लाइफ ज्याकेट हुन्छ नि त।
ल हेर्नुहोस् त, यहाँ हेर्ने मान्छेहरू पनि छ, दर्शकहरू। ल हेर्नुहोस्,
तर मान्छे के छ अलिकति अझै पनि अलिक थाहा छ।
तपाईँ लाइभै देख्नुभयो?
एकदम लाइभ देख्यो हामीले उहाँ र मैले यहाँ हामी म उताबाट आएको थिएँ, उहाँको कार हो, एकदम लाइभ देखेको।
हजुर,
अर्को बचाउनु भनेको
ए 8वटा आएको थियो, 8वटामा तपाईँको चाहिँ नि सबै डबल डबल कि हजुर,
मतलब कतिवटा माथि 8वटा आएको थियो, डबल डबल। हजुर
पनि आयो क्या।
दुइटा ऊ त्यहाँ हो, ऊ त्यहाँ ऊ अझै गर्दा दुइटा त्यहाँ हो है।
हजुर हजुर, त्यहाँ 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 दुईवटा त्यहाँ उत्र्यो।
यस त्यहाँ उत्र्यो दुइटा एरिया, दुइटा उहाँ गयो, यो दुइटा एकदम हामी दुइटा हेर्दा हेर्दै एकदम लाइभ देख्यो हामीले।
हजुर हजुर, लाइभ मतलब फेवातालभित्र डुबिहाल्यो है।
यस
अब सशस्त्र त आयो होइन, अब त्यहाँ जिउँदो होला कि मरेको होला मान्छे, ग्यारेन्टी थाहा छैन।
अँ त्यो ग्यारेन्टी थाहा छैन, अब टाइम धेरै हो क्या, लगभग 2-3 मिनटै भइगयो।
हो, 2-3 मिनट भयो है।
अँ
यो अब यो सरकारले अलिकति यो मध्यनजर राख्न जरुरी छ होइन र?
सर, यसो सरकारले पनि गर्नुपर्छ, यो जो यिनीहरूको जो अब छ नि व्यवसाय छ नि, अब यिनीहरूको एसोसिएसन छ नि त, यिनीहरूले गर्नुपर्छ नि।
हजुर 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 हजुर, यिनीहरूले नै गर्नुपर्छ।
अब एक त यो उड्ने टाइम पनि होइन, 3 बज्यो, यसो पानी आएको छ, हावा चलेछ, यस्तो बेला उड्यो, अब 8वटा उडेछ क्या।
हो हो, उड्ने टाइमै होइन है। हजुर हजुर, 8वटा उड्यो त्यो।
म त्यही भएर उडेँ क्या, यो उड्ने टाइम होइन भने म उहाँ फेरि ट्याक्सी ड्राइभर उठेँ, गाडी रोकेँ, म रोकेर हेरेँ, आउँदा आउँदा आउँदै तपाईँको ट्याक्कै हामीले एकदमै लाइभ देखेको छ दुइटा लो।
हजुर, त्यही त, यो डुबेको
यस दुइटा हामीले वेदर यस्तो हामीले हेरेको थियो क्या, दुइटा त्यहाँ खस, ऊ त्यहाँ आफू झाड्यो, दुइटा यहाँ चाहिँ, दुइटा ऊ त्यो पारीको यतापट्टिको पहिले खस्यो, उतापट्टिको पछि खस्यो कि।
तपाईँ। हजुर हजुर, पछि गएको सशस्त्रको दुईवटा ऊ आयो होइन डुङ्गा।
अँ
म यसलाई तान्न आयो कि भनेको त त्यहीँ खसेको त।
लय लय लय।
मैले सोचेको त त्यसलाई बचाउन आयो कि
कहाँ हो त्यही मिल्दै मिल्दैन नि अब त्यो बजाउनु।
ल हेर्नुहोस्,
अँ दुइटा खस्यो नि त,
कस्तो बिचमा गएर खसेको त नि उहाँ।
खस्यो अब
बिचमै खस्यो क्या खस्न पनि।
यो त
त्यसरी सेफ्टी भन्ने कुरो केही पनि छैन। ल हेर्नुहोस्, प्याराग्लाइडिङ अब 3 बजे उडाउने टाइम होइन, फेरि पनि
यतापट्टिको छ नि, यतापट्टिको यहाँनिर के हो, त्यहाँ डुङ्गा छोडिदिने
निकालेर उता माथि गएको हो कि तिनीहरू।
अँ
यसको मतलब मान्छे सुरक्षित निकाले के होला है।
के भयो?
यताको त सुरक्षित निक्ल्यो क्या, दुईजना चढ्यो नि त ढुङ्गामा होइन।
अँ कस्तो यार,
अलिकति पेटे पेटे भने पनि पौडिन जान्ने रहेछ क्या हो कि।
होइन, यिनीहरूको लाइफ ज्याकेट नै हुन्छ हुन त खास।
ए लाइफ ज्याकेट पनि हुन्छ र?
हुन्न,
अब कहाँ यस्तो यस्तो छ
लाइसेन्समा हुँदैन क्या,
हो
अनि लाइफ ज्याकेट त हुन त भइहाल्छ।
पुरा बाँधेको हुन्छ कहाँ, अब
अँ त नि,
लाइफ ज्याकेट कहाँ र?
कति बलियो बलियो धागोले बाँधेको हुन्छ।
यस्तो आपद देख्नु पऱ्यो।
यो कुन कम्पनीबाट सुरु भयो अब तिनीहरूको पनि गएको हुन्छ क्या।
हजुर,
अब यो टाइमै भने उड्ने, अब
हो, टाइमै उड्ने टाइम होइन नि, 2 बजेपछि त बन्द हो, अहिले त 3 बजिसक्यो।
2 बजी बन्द हुन्छ, 3 बजी अब ठ्याक्क 3 बजी, हामी 2:45 बजी यो आएको।
ल हेर्नु, ल हामी अब यहाँबाट लोकेसन थाहा गर्नु पऱ्यो।
अँ।
दिदी केरा बेच्नु भयो रहेछ होइन?
हजुर हजुर
अनि भन्नुपर्दा म पनि पोखरा लेक साइडकै बासिन्दा हो।
हजुर
अब पहिला त्यो भाइरल चौतारी होइन, मैले हामीलाई त्यति थाहा पनि थिएन।
हजुर।
अब हामी यो खबौदीमा आइयो होइन, तपाईँ त यहीँको लोकल मान्छे, अब खपौदी आइसकेपछि मैले बाटो बुझे अनुसारको अब यो खपौदी सकेपछि यहाँबाट उकालो लगाएपछि त्यो भाइरल चौतारी भनेर चिनिन्छ कि अहिले टिकटकमा देखे अनुसारको। त्यसलाई एक्चुअली के भन्छ तपाईँलाई थाहा छ? भाइरल चौतारीलाई भनेर हामीले चिनिन्छ। तपाईँ यहाँको लोकल मान्छे, त्यसलाई के भनेर चिनिन्छ त्यो चौतारीलाई?
त्यो चौतारीलाई त बतासे डाँडा भनेर।
बतासे डाँडो भनेर चिनिन्छ।
हजुर हजुर।
अहिले भाइरल चौतारी भयो होइन। अब हामी यहाँ खपौदी आइयो, यहाँबाट कता लाग्ने हो हामी?
यहाँबाट यो माथि लाग्ने हो।
माथि लाग्ने लगभग 1-1.5 किलोमिटर छ।
अन्त किलोमिटर त मलाई थाहा छैन।
अब लगभग बाइकमा 10 मिनट होइन, 10 मिनट लाग्छ।
यहाँबाट 10 मिनट, 10 मिनटमा पुगिन्छ।
अनि अलिकति पैदल पनि हिँड्न पर्छ कि बाइक जान्छ?
बाइक त्यहाँ ठुलो घर छ, त्यो यता सुन्नु न हजुरले, त्यो ठुलो ढलान घर छ, त्योभन्दा माथितिर कुनै घर छैनन्।
हजुर हजुर, छैन।
त्यही ढलान घरको गएपछि त्यो ढलान घरभन्दा यतापट्टि हो क्या।
ए ल ल दिदी, म पनि यहीँको ऊ हुनाले बासिन्दा भएर फेरि पनि मलाई थाहा थिएन, टिकटकमा भाइरल भएर हामी पनि त्यहाँ लोकेसन भिडियो बनाऊँ भनेर है दिदी।
हो त नि।
ल thank you दिदी।
Thank you, thank you
खपाउँदी डाँडा
ल
हजुर।
लोकप्रिय युट्युबको साथीहरू, लेक साइडको बाटो खतम भयो के, यो हाइवे खतम भयो, पामे जाने बाटो खतम भयो। अब हामी उकालो लाग्यो, खपौदीबाट सिधै उकालो लाग्न पर्दो रहेछ। यो होटल पनि छ, मैले जानकारी त लिएर आएको थिएँ, फेरि पनि यहाँको बासिन्दालाई हल्का सोधेँ, के डाँडा भन्यो अरे?
बतासे डाँडा
बतासे डाँडा भनेर चिन्नु, पछाडि देखाइदेऊ, माथि देखाइदेऊ रे, हेर त्यो यो ल्यान्डिङ जग्गाहरू ल हेर्नु, त्यही हो। यहाँबाट लगभग 1.5 किलोमिटर पर्छ त्यो भाइरल चौतारी जानको लागि बतासे डाँडा भन्दो रहेछ। तर अहिले हामीले चिन्दाखेरि भाइरल चौतारी भनेर चिनिने लाग्यो त्यसलाई। यो खुसीको कुरा हो, राम्रो कुरा हो। एकाएक कोही पनि जग्गा कोही पनि ठाउँ भाइरल हुन्छ भने अहिले मैले पछाडि सोद्धाखेरि दुई तिनजनाले त्यही भाइरल चौतारी कता हो भनेर सोध्दै थिए। ल हेर्नुहोस्, यस्तो एउटा सामाजिक सञ्जालमा दुई चारजनाले बनाइदियो भने भाइरल हुने रहेछ। राम्रो कुरा हो यो। यसरी ल हेर्नुहोस् त, वाह, यस्तो बाटो छ, मजाले तपाईँहरूले कार पनि लिएर आउन सक्नुहुन्छ। म फर्स्ट टाइम जाँदैछु यहाँ। ल हेर्नु, वाह, ल हेर्नु, यो डाँडा काँडा कैद गर्दाखेरि अचम्मै मलाई, हामी पहिला पनि त आएको थियौँ यहाँ। भाइ नमस्कार, हामी यही पोखरा लेक साइडबाट आएको हो होइन।
नमस्ते। हजुर,
यो बतासे डाँडा जो अहिले भाइरल चौतारी छ नि, कता माथि?
अहिले भाइरल अलि माथि तपाईँ यहाँबाट बाटो जानुहोस्, अलिकति धुले बाटो, अनि यतातिर त्यहाँ ढलानहरूको बाटो हो, त्यहाँबाट जाने हो।
हजुर हजुर, ए यहाँबाट सिधा यता।
यसै बाटोबाटै जानुहोस् तपाईँ, अलिकति धुले बाटो हो, पिच छोडेपछि अनि पिचपछि अनि यता जाने ढलान बाटो छ, अनि ढलान अलिकति माथि गएपछि पिच छोडेर धुले बाटो छ, अलिकति धुले बाटोबाट अनि यता जाने
अँ ए अँ ए पिच छोडेर यता जाने ढलान बाटो। अँ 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 धुले बाटो। ए धुले बाटो नजाँदै जाने हो गएपछि त्यही आधा धुले बाटोबाट।
होइन, धुले बाटो अलिकति गएपछि अनि त्यहाँ ढलानहरूको हो यो साइडतिर, यहीँ के पर्छ, यहीँ के।
ए ल ए ल, हस् हस्, thank you दाइ है।
ल ल।
ल धुले बाटो टुले बाटो भन्ने पनि यतै रहेछ। ल हामी लगभग आइपुग्न लागे जस्तो छ।
पिच सकियो, अब कच्ची सुरु भयो।
कच्ची कच्ची बाटो आयो। यी प्याराग्लाइडिङ पनि देखाइदेऊ। ए ए ए ए ए अब यहीँबाट कताबाट छिर्नुपर्छ भनेको धुले बाटो भनेको यही होला है।
यही अलिकति कच्ची छ भन्छ
पिच छ भन्छ त फेरि कता हो? यहाँबाट सारङकोट पनि जान्छ है साथीहरू।
माथिबाट सानो
होइन पिच। ल हेर्नुहोस्, त्यस्तो बाटो पनि छ, अफरोड पनि छ। ल हेर्नुहोस् त, यी आयो बाटो, बतासे डाँडो भनेर चिनिन्छ यहाँको। ल यो बाटो होला यो।
यहाँबाट त जान्छ
तल अफरोडमा हामीले बाइक राखियो र अब यहाँ जाँदैछु। अब कस्तो चाहिँ के छ, अब भनेअनुसारको यहाँ बाइक जान्छ भन्ने कुरा सुनेको थिएँ, तर कस्तो रहेछ हेरौँ।
तर धेरै छाड्डा उकालो रहेछ नि त यी।
त्यस कारणले हामीले बाई रोडै सफर गर्दैछौँ यहाँ हो है। ल हेर्नुहोस्,
ओके कस्तो
कति टाढो छ?
होइन, यही हो।
यही हो?
आज त्यो घर कुलपूजा पनि छ कि।
ए त्यही भएर यतै उकालो त डेन्जर उकालो रहेछ।
ल हेर्नुहोस् तल
यहाँबाट देख्नु
सिनहरू हेर्नुहोस् त कस्तो राम्रो छ। यता पामे पर्छ, प्लस ल दर्शकबिन, ओ त्यो पारीको जो बजार देख्नुभयो भने यो भगुन्डे बजार भन्छ। यहाँबाट 3 किलोमिटर अगाडि गएपछि पामे बजार पर्यो। ऊ त्यो हाइवे छोडियो, जो भगुन्डेको जो हाइवे ठुलो देखियो नि त्यो हामीले छोडियो। यता बायाँ साइडमा तपाईँको फेवाताल पर्छ र प्लस हामी आएको ट्रेक यो फुल ट्रेकको बाटो यो भयो। यो स्कुटी आउँदैछ, यो बाटो हुँदै आइयो, अफरोड पनि छ। र हेर्नुहोस् यहाँ ढलाने एकदमै उकालो बाटो आइपुग्यो। लगभग हामी अब गन्तव्यसम्म आइपुगे जस्तो मलाई लागेको छ। ल अब हामी लगभग आइयो भने नि भयो,
भाइरल चौतारी बतासे डाँडा, पोखराको बतासे डाँडा अहिलेको भाइरल चौतारी अरे।
पोखरा
त्यस भएर हामी पनि घुम्दै घुम्दै सोध्दै सोध्दै वहाँबाट बतासे डाँडा भाइरल चौतारीमा
आइयो। ल हेर्नुहोस् टिकटक बनाउनेको भिड पनि मैले देखिसकेँ यहाँ। ल हेर्नुहोस्, ए लुङ्गी लाएर अब यहाँ टिकटक जमर्को गर्छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस् यो बतासे डाँडाको चौतारी, यही हो भाइरल चौतारी भन्ने हाम्रो पोखराको।
यहाँबाट
दुई चारजनाले टिकटक बनाउँदै यो भाइरल भइहाल्यो यो चौतारी।
म यहाँ लाउँछु क्या।
यहाँनिर पनि एउटा देख्छु है।
बहिनीहरू नमस्ते।
नमस्ते।
ल मैले तपाईँहरूको इन्टरभ्यू लिन मन लाग्यो कि है। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, पोखरा के?
पोखरा कहाँ? होइन केही हुन्न, रामबजारको हुनुहुन्छ।
पोखरा रामबजार। हजुर नमस्ते, दाईको भ्लगमा म नि देखिनु पाउँदा खुसी।
म पनि लेक साइडको, नशर्माउनु। र च्याट्ट मलाई एकदम टाढाबाटै कैद गरेँ तपाईँहरू यो लुङ्गीमा आफ्नो होइन संस्कृति ड्रेस युनिफर्म लगाएर होइन, जो पनि छ तपाईँहरूले यहाँ अब टिकटकै बनाउँदै हुनुहुन्छ होला होइन, खुसीको कुरा हो।
हजुर
र यो हेर्दाखेरि त्यस्तो भाइरल चौतारी त लागेन होइन, दुई चारजनाले बनाइदियो तर भाइरल चौतारी भइगयो।
भाइरल भयो। हजुर
एक्चुअली भन्नुपर्दा बतासे डाँडा भन्दो रहेछ होइन। टिकटक बनाउनु भयो बहिनी?
हजुर, बनाउँदै भनौँ।
बनाउँदै हुनुहुन्छ।
हजुर,
र तपाईँले यहाँ अब हामी पोखरावासी भएर पनि हामीलाई थाहा थिएन होइन, तर भन्नुपर्दाखेरि यहाँ कसरी के माध्यमबाट थाहा पाएर आउनुभयो त तपाईँले?
हामीले टिकटक माध्यमबाट भनौँ दाइ।
टिकटक माध्यमबाट मतलब यहाँ आउनुभयो लोकेसन पत्ता गर्दै होइन।
हजुर हजुर
र तपाईँको टिकटक आइडी बताइदिनुहोस् न त, केही भएन त्यो सामाजिक सञ्जालमा।
हजुर, मेरो नयुमा राणा छ।
मेरो नयुमा के नयुमा राणा कोड केही छ नम्बर?
नयुमा राणा। राणा हजुर। त्यस्तो केही पनि छैन।
छैन। ल हाम्रो बहिनीले एकदमै अचम्मै राम्रो, मैले टाढाबाट देखेको थिएँ, अहिले शर्माएर होला बहिनीको टिकटक पनि मैले हेर्छु र बहिनीको च्यानललाई फलो पनि गरिदिनु होला, एक आपसमा सपोर्टेड हुनुपर्छ।
हजुर हजुर,
र बहिनी जाँदा जाँदा यो भाइरल चौतारीको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ त तपाईँ पोखरावासी हुनको कारणले?
यसको बारेमा त खासै हामीलाई थाहा पनि छैन, त्यति थाहा छैन दाइ।
हजुर
अब हामी नि टिकटकबाटै देखेर, टिकटकमै देखेर आएको हो।
आउनुभयो
अनि हजुर सोध्दै भन्दा नि खोज्दै अनि भाइरल ठाउँ कस्तो रहेछ त जाऊँ न एकचोटि भनेर आएको।
हजुर।
अब ठिकै रहेछ, राम्रै रहेछ, एकदम शीतल हो।
र अब पोखरावासी नै आउँछ यहाँ, पोखरावासीलाई के भन्ने, यहाँ हाम्रो यो बतासे डाँडा यो भाइरल चौतारीमा आएर टिकटक त बनाउनु होला भनेर सब सम्पूर्णलाई एकचोटि भनिदिनुहोस् न त।
हजुर, अब राम्रै रहेछ ठाउँ है, सबैजना आइदिनु होला, टिकटक बनाइदिनु।
हो ल ल बहिनी, तपाईँसित बिदा हुन चाहन्छु, तपाईँको दिन शुभ रहोस्।
हजुर, त्यही भन्न चाहन्छु दाइ। हस् दाइ, thank you so much.
ल दर्शकबिन, हामी यो भाइरल चौतारी बतासे डाँडा भन्नेमा आइपुग्यो, जानकारी मैले देखाएँ।
बतासे डाँडा, खपौदी बतासे डाँडा भाइरल चौतारी सबै
र भन्नुपर्दा यो तपाईँको लेक साइड फेवाताल कपोली पऱ्यो। यता बायाँ साइडमा यो पुरा जति पनि छ हाम्रो लेक साइडको बजार पऱ्यो र यता भगुन्डे भन्छ।
पोखरा लेक साइड।
र यो लोकेसन मैले पनि टिकटकबाटै भाइरल भएको देखेर आएर मैले तपाईँहरूलाई लोकेसन देखाएँ, कस्तो लाग्यो? किन भन्दा तपाईँहरू यहाँ आउनको लागि हलन चोकबाट 5 किलोमिटरको डायाभित्र पर्छ र खपौदीमा आइसकेपछि 1.5 किलोमिटर तपाईँको उकालो off road plus pitch road हुँदै यहाँ आइपुगिन्छ। मैले हेरेअनुसारको त्यस्तो भाइरल चौतारी त लागेन, तर टिकटकमा भाइरल भएपछि यसलाई हामीले भाइरलै मान्नुपर्छ। र मैले कतिपय युट्युब टिकटकमा हेरेँ, सर्च गरेँ, तर यहाँको रोड ट्रेक थाहा नभएर मैले बाई रोड बनाउन मन लागेर सानो भिडियो मैले बनाएँ। अचम्मै यहाँ आएर बस्ने हो भने दिन गएको थाहै नलाग्दो रहेछ। हामी बिहान आएको मान्छे अहिले लगभग 4 बजिसक्यो, अब जानु पनि पर्छ। ल बाबु भाइरल चौतारी देखाइदिनुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ कि यो एक्ज्याक्ट भाइरल चौतारीमा ल्याउँछु भनेर, त्यो मैले तपाईँहरूलाई हर बाटोको पल पलको खबर सोधी सोधी भने नि यो चौतारीमा आइयो, दुई चारवटा टिकटक पनि बनाइयो। र भ्लग बनाउँदै बनाउँदै जाँदाखेरि टिकटक बनाउँदा यहाँ हाम्रो एउटा बाबु पनि भेट्यो, उहाँले पनि मोटो भ्लगिङ गर्नुहुने रहेछ र मैले बाबुको इन्ट्रोडक्सन गराउन चाहेँ, दर्शन गर्न चाहेँ बाबु। र तपाईँ घर बागलुङ।
बागलुङ।
तपाईँको नाम?
ईश्वर पौडेल।
ईश्वर पौडेल। तपाईँले गोप्रो 13बाट भ्लग बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले पनि भ्लग बनाउनुहुन्छ? तपाईँको भ्लगको नाम के हो?
ईश्वर भ्लग्स 46।
ईश्वर भ्लग 46। पहिला त सब्सक्राइब र तपाईँले पनि मोटो भ्लगिङ गर्नुहुन्छ होइन?
गरिहाल्नु होला।
हजुर
तपाईँ बागलुङबाट यहाँ पढाइको सिलसिलामा हुनुहुन्छ के हुनुहुन्छ?
हजुर।
पढाइको सिलसिलामा। र तपाईँले भ्लग स्टार्टिङ गरेको कति साल भयो?
1 इयर्स।
1 इयर्समा कति सब्सक्राइबर छ?
मेरो 2.6 सब्सक्राइब।
2.6 छ भने 1 इयर्समा हामी जस्तो नेपालीले सपोर्ट गर्न जरुरी छ। एक आपसमा जब तक सपोर्ट गरिन्न कहिले पनि अगाडि बढिन्न। म पनि एउटा आर्मीको मान्छे यहाँसम्म पुऱ्याइदिनु भयो तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। मैले आज च्यानल खोलेको लगभग 8 महिना भयो, 11,000 सब्सक्राइब गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ। मुरी मुरी धन्यवाद पनि ज्ञापन भन्न चाहन्छु। र टिकटकमा पनि लगभग 90,000 फलोवर्स प्लस यति राम्रो भइरहेको छ, एकदम खुसी छु। यहाँ बाबुको जो भ्लगलाई सपोर्ट गर्नुहोला सबैले, उहाँले पनि सपोर्ट गर्नुहुन्छ। एक आपसमा जब तक सपोर्ट गरिन्न हामी कहिले पनि अगाडि बढिन्न। र बाबु तपाईँ यहाँ यो चौतारीमा आउनुभयो होइन, के को विशेष खास भ्लग बनाउन आउनुभयो कि
हजुर हजुर। यो चाहिँ टिकटकमा देखेर अब के कस्तो रहेछ जाम यसो भ्लग नि बनाऊँ, हेरौँ न ठाउँ राम्रो देखिएको थियो टिकटकमा, अनि यसो आएको।
भनौँ? मतलब तपाईँले यो कस्तो हिसाबले, मतलब यही सिनलाई मात्रै क्याप्चर गर्न खोज्नुभयो कि रोडबाट यसलाई यहाँ तक आउने, रोडबाट यहाँ तकको रोड ट्रेक चिनाम भन्ने मकसदले आउनुभयो?
हामी रोडबाटै यहाँ यो ठाउँलाई चिनाऊँ भन्ने। हजुर।
ल ठिक छ। र भ्लग पुरा बनाउनु भयो कि अझै बाँकी छ?
हाम्रो यहाँसम्मको भयो। अब
पढाइ लेभल तपाईँको
मैले अहिले 12 दिएर बसेको।
12। अब पढाइसकेपछि के विचार छ,
हेरौँ पढाइ कस्तो जान्छ, नेपालमै बस्ने, भ्लगिङ गर्ने।
कस्तो जान्छ त्यस अनुसारको हो? राम्रो भ्लगर बनेर हिँड्ने होइन?
हजुर
सदाबहार मेन्टेनेन्स दिनुहोस् होइन। यो पनि हामीले राम्रो राम्रो लोकेसन होइन हाम्रो दर्शकबिनलाई देखाउन सकियो भने राम्रो हो।
हजुर।
र मेरो जति पनि युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। त्यही हो। अब दाइले हाम्रो यो भएको प्राकृतिक सुन्दरतालाई देखाउँदै हिँड्नुभयो, भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै अब ठाउँहरू सबैलाई चिनाउनु होला, लोकेसन भिडियोहरू दिने। अब यो ठाउँ धेरैलाई थाहा छैन, यहाँ आउने कताबाट हो के हो भन्ने कुरो चाहिँ यसरी नै सबैलाई सहयोग गर्नु होला।
र जाँदा जाँदा तपाईँको भ्लगको नाम बताइदिनुहोस्।
मेरो भ्लग चाहिँ ईश्वर भ्लग्स 46, सबैजनाले सपोर्ट गरिदिनु होला।
ल अब यहाँ एक आपसमा यसरी नै साथीत्वको भावना बढाउनु पर्छ र उहाँको च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि त पहिला बढाइदिइहाल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much बाबु।
हस्।
ल हेर्नुहोस् दर्शकबिन, यही हो भाइरल चौतारी। यहाँ टिकटक बनाउनेबाट लिएर सम्पूर्ण भ्लग बनाउने साथीहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यसैमा थियो, मैले रोड ट्रेक पनि देखाएँ। यही हो भाइरल चौतारी। यहाँबाट भ्यू पोइन्ट पनि देखिन्छ। अब ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई जाँदा जाँदा फेरि पनि दर्शन भेट गर्न चाहन्छु। र भन्नुपर्दा मैले लोकेसन भ्लग बनाएँ आज। यो भाइरल चौतारीमा हामी आउन थियो र कतिपय साथीहरूलाई यो चौतारीको विषयमा थाहा थिएन। मै पनि पोखराको बासिन्दा भएर मलाई नै एकदमै चक्कर पर्यो र लोकेसन भिडियो मैले राखिदिएको छु, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र जाँदा जाँदा मैले के भन्न चाहन्छु भने यो भाइरल चौतारीमा आएर टिकटक पनि बनाउनु होला। र मेरो टिकटक आइडी सपोर्ट गर्नुभएको छ, जति पनि टिकटक साथीहरूले यहाँसम्म पुर्याउनु भएको छ, आशा छ यसरी नै सपोर्ट गर्नुहोला। र जति पनि मेरो भ्लगको साथीहरू हुनुहुन्छ टिकटकमा गएर विष्णु श्रेष्ठ 447 भिजिट गर्न सक्नुहुन्छ। त्यसमा पनि एकदमै राम्रो भइरहेको छ। तपाईँहरूको माया सपोर्टले गर्दा यहाँसम्म पुगेको छु। आशा छ यसरी नै सपोर्ट गरिदिनु होला। ल जाँदा जाँदा यो भाइरल चौतारीमा दुई चारवटा टिकटक पनि बनाइयो होइन, र लोकेसन पनि बताइयो। दुई चार शब्द भनिदेऊ ल।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी अब पोखराको बासिन्दा भए पनि यो भाइरल चौतारी यो बतासे डाँडा भन्ने ठाउँमा हामी लोकेसन भिडियोको लागि आज यहाँ आएका छौँ साथीहरू। किनभने यो टिकटकबाटै हामीले पनि भाइरल चौतारी भनेर सोध्दै खोज्दै आज हामी यहाँ बतासे डाँडासम्म आएर एकदम रमाइलो पनि रहेछ, राम्रो पनि रहेछ, भ्यू पोइन्ट तल हेर्नको लागि एकदम राम्रो रहेछ। त्यही भएर यस कारणले हामी यो बतासे डाँडा भाइरल चौतारीमा आएर थोरै भिडियोहरू बनाएर हजुरहरूलाई यो लोकेसन भिडियोको लागि हामीले पोस्ट पनि गर्नेछौँ साथीहरू। हजुर सबैले हेरेर साथ सपोर्ट दिनुहोला। हस्, धन्यवाद।
ल जाँदा जाँदा के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गर्नुभएको छैन विष्णु श्रेष्ठ 447 सब्सक्राइब त भन्छ।